गरिदिन्छु, मसँग सम्बन्ध बनाउन पनि भन्नुहुन्छ। मेरो पनि बोलिदिने मान्छे भएको भए सायद त्यसरी भनिदिएनन् होला। छोरी बाटोमा हिँड्दा पनि डर लाग्छ, घरमा बाबु यस्तो छ, मम्मी ठेला लिएर हिँड्छे, भोलि छोरीलाई केही गरिदिने हुन् कि, कति पीडा लाग्छ आजभोलि चाहिँ सम्झिँदा सम्झिँदा धेरै टेन्सन लाग्छ आजभोलि।
हिरा दिदीसँगै छोरी र दिदीहरू पनि हुनुहुन्छ, भेना पनि हुनुहुन्छ। भेनाको स्वास्थ्य अवस्था अलिकति अहिले अलिक गाह्रो भइरहेको भन्ने पनि सुने मैले होइन। हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई।
नमस्ते।
नमस्कार।
भेना, के छ अहिले अवस्था तपाईँको?
पहिलाभन्दा अलि गाह्रो भयो।
गाह्रो भयो। हस्पिटल गइराख्नु भएको थियो होइन, देखिरहेको थिएँ, इमर्जेन्सी एडमिसन गर्नुपर्ने है हजुरलाई।
हजुर।
के भन्नुभएको छ डक्टरले अहिले पछिल्लो क्रममा हजुरलाई, हजुरको स्वास्थ्य अवस्थालाई लिएर?
अब स्वास्थ्य अवस्था अब त्यही हो, पहिले जस्तै हो।
पहिला जस्तै हो।
हजुर, गाह्रो भइरहन्छ, बिचबिचमा हस्पिटल गइराख्नुपर्छ।
तपाईँलाई के कुरा अलिक गडबड भयो भने चाहिँ के कुराले चाहिँ अलिक बढी गाह्रो बनाउँछ तपाईँलाई?
त्यही चिसोहरू भयो भने।
चिसोहरू हुन भएन है, जाडोको मौसममा अझ धेरै गाह्रो हुन्छ तपाईँलाई।
हजुर। जाडोमा धेरै धेरै हुन्छ। अलि गर्मी त्यति छ र अलि त्यति भएन, त्यही पनि पानी पऱ्यो भने गाह्रो भइहाल्छ, चिसो भयो भने।
पानी पऱ्यो भने चाहिँ तपाईँलाई गाह्रो बनाइहाल्छ है।
हजुर।
कुन हस्पिटलमा अहिले देखाइराख्नु भएको छ तपाईँ?
त्यही टिचिङमा हो, टिचिङको डक्टर हुन्छ अहिले बिपी स्मृतिमा।
हिरा दिदी, अब तपाईँ गम्भीर अवस्था पनि देखिरहेको थिएँ मैले होइन, हस्पिटलमा पनि एडमिट गरेको पनि देखिरहेको थिएँ। अहिले के कुराले चाहिँ भिनाजुलाई अलिक गाह्रो बनाइरहेको छ हिरा दिदी?
अस्ति चाहिँ एक्कासी नै भएको हो, थाहा चाहिँ भएन। एक्कासी अक्सिजनहरू कम हुने अनि इन्फेक्सन एकदम फैलिसकेको रहेछ। अनि अक्सिजनहरू कम हुने, हामीले औषधि मात्रै डक्टरलाई चेक नगरिकन औषधिहरू ल्याउने खुवाउने गऱ्यो। अनि एक्कासी एकदमै गाह्रो भयो नानी उसलाई, नानीको बाबालाई। अनि रात रातै बहिनीले मैले मिलेर हस्पिटल लिएर गयौँ, एडमिट गऱ्यौँ। र बच्चालाई 6 दिनसम्म, कति 4-5 दिनसम्म त माथि घरबाट दिदीले नै आफ्नै छोरी बनाए जस्तै गरेर पकाउने खुवाउने हुइजो गर्नुभयो होइन।
अहिले के भन्नुभएको छ डक्टरले? स्वास्थ्यमा कतिको सुधार आउने क्रमहरू कतिको छ, के भन्नुहुन्छ?
स्वास्थ्यमा सुधार त अब त्यही हो, इन्फेक्सनको औषधि खुवाउन्जेरी चाहिँ अलि नर्मल हुन्छ। उहाँबाट ल्याइसकेपछि पनि एकदमै गाह्रै नै भयो। अहिलेचोटि त यति गाह्रो भयो कि बिरामीले मात्र नभएर धन पैसाले पनि एकदमै गाह्रो भयो योचोटि चाहिँ। अब सामान्य अब ठेलामा सब्जी बेचेर कति नै हुन्छ, अहिले बालेन सरको पनि एकदम चलपल धेरै छ, एकदम गाह्रो भइरहेछ होइन। एकदमै गाह्रो भयो। अब सधैँभरि सहयोगी हातहरूलाई पनि एकदमै हात जोड्न पनि गाह्रो नै भयो होइन। सधैँ अब हात फैलाउँछ भन्ने जस्तो पनि भएको छ। अब नभनौँ अवस्था नै यस्तै छ, अब भनौँ कति नै हात फैलाउँछ भन्ने जस्तो हुन्छ, धेरै नै गाह्रो छ। अब यहाँ हजुरहरूले सबैजनाले देखि पनि सक्नुभयो दिदीहरूलाई। उहाँ दिदीले पहिल्यैदेखि एउटा जसमा काठमाडौँ आएदेखि नै मलाई एकदम फुल भनिहालेँ त म माथिको दिदी नै हुनुहुन्छ होइन। मेरो आमा मुनिको र म माथिको दिदी हो। जस्तो सिर्जना बहिनीले सानोमा सिर्जना बहिनीले हेल्प गर्यो भने ठुलोमा दिदीहरूले एकदमै फुल सपोर्ट दिनुभएको छ। आज पनि एक्कासी थाहा पनि थिएन हामीलाई दिदी आउनुहुन्छ भन्ने होइन। एक्कासी यो रुममा भाइलाई अब चिसो पस्छ जाडो महिना लागेपछि भनेर कार्पेटहरूको लागि आउनु भएको रहेछ। अहिले पनि 10-12 हजारको कार्पेट रुमको लागि सेटिङ गरेर सबै पैसाहरू तिरेर आउनुभयो होइन। भनिहाले त एकदम गर्व पनि लाग्छ होइन। एउटा कुराले म भाग्यमानी छु, सबैको माया पाएको छु भने जस्तो पनि हुन्छ होइन।
के कुराले चाहिँ आफूले आफूलाई अलिक अभागी ठान्नुहुन्छ तपाईँले?
अभागी त एकदम श्रीमानले नै गर्दा अभागी जस्तो लाग्छ, किनभने हुन त होइन एउटा कुराले यत्तिको श्रीमान स्याहार्न पाउनु आफ्नो भाग्यमानी पनि भन्छु होइन। जुन जुन श्रीमतीको भागमा यस्तो हुँदैन। तर कहिले कसो चाहिँ अब कुनै दिन शरीरमा थकाइ लाग्दा आफूसँग पैसा नहुँदाखेरि चाहिँ कस्तो अभागिनी रहेछु, आफूसँग आज पैसा भएको भने ठुलो ठाउँ लगेर म उपचार गर्थेँ होला, देश विदेशमा लगेर उपचार गर्थेँ होला, त्यो पनि गर्न सक्दिनँ भनेर अलिकति चाहिँ मन चाहिँ चिरिने रहेछ मुटु होइन। र अहिलेचोटि चाहिँ एकदमै अब हस्पिटलमा पनि एउटा डिस्चार्ज गर्ने पैसासम्म नभएर होइन,
भन्नुभएको थियो यसपालि त गाह्रो भएन नि मलाई भन्नुभएको थियो।
काउन्टरमा बुझाउने पैसासम्म नभएर बहिनीले ड्युटीबाट थोरै थोरै पैसा गरेर लिएर गई होइन। त्यो रातभरि ड्युटी गरेर एउटा नसुती नसुती ड्युटी गरेर अब कति नै हुन्छ र 1000 1200 रुपियाँ लगेर भिनाजु औषधि किन्नु भनेर दिएँ। यता आउँछु ठेलामा सब्जी बेचेर 500 1000 2000 जति हुन्छ उता लगेर फेरि दबाईहरू किन्छु, त्यसरी काटेँ होइन। अब एउटा काखाको नानीमा अब घरबेटी दिदीको साथमा छोडेर गएँ। उहाँलाई पनि त अब होइन दुई दुईवटा सन्तान आफ्नो हुँदा हुँदै पनि बच्चासँग बच्चाहरू कति बिघ्न गर्दा हुन्, त्यसरी छोडेर हिँडेँ। 2 दिन त नानु नै हस्पिटल बसी। अनि उहाँ भनौँ एकदम विशेष धन्यवाद त उहाँहरूलाई एकदम दिन्छु होइन। निरज बम डक्टरले नै सोर्स लगाएर होइन त्यसरी आज इन्द्रेणीसम्म भित्र म पस्न नपाए पनि बाहिर सिर्जनाले अब निरज बम डक्टर र उहाँ एकजना भाइ हुनुहुन्छ, उहाँको नाम चाहिँ मलाई कन्फ्युज थाहा भएन, बहिनीलाई थाहा। उहाँले तिनजना मिलेर त्यसरी उहाँसम्म लैजान सफल भएँ होइन। उहाँबाट एउटा 25,000को चेक दिनुभयो, उहाँको लागि 25,000 होला तर मेरो लागि चाहिँ 25 लाख बराबर भयो कि, किनभने बुढालाई हस्पिटलबाट एउटा डिस्चार्ज गरेर ल्याउन नसकेको, अनि घरमा आउँदा मिसिन बिग्रेको हेर्नु, यति समस्या, यति वज्रपात पऱ्यो, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। यत्रो यो सिलिन्डर अस्ति मैले 20,000 सापट्टि खोजेर यो धरोटी राखेर ल्याएको छु हेर्नु। अनि यस्तै अब दुईवटा खान अझै साना, त्यो पनि दुईवटा पनि अझ मैले
यो अक्सिजनले कति टाइमसम्म पुग्छ भिनाजु?
यो अक्सिजनले त 20 घन्टा मात्रै पुग्छ, जम्मा 20 घन्टा।
जम्मा?
यो ठुलो सिलिन्डरले, सानो सिलिन्डरले 3 घन्टा हो
भनेपछि तपाईँको कति जति खर्च हुने भयो दिदी
दिनमा। अब लाइन भएन र कन्टिन्यू यही लगाउनु पऱ्यो भने त मेरो त 1800 त आँखा चिम्मै गरेर जान्छ।
है दिनको?
गाह्रो छ एकदमै समस्याहरू, झन् पछि झन् वज्रपात आइरह। धेरै सोचेको थिएँ होइन, काठमाडौँ ल्याएपछि मेरो श्रीमानलाई सन्चो गराउँछु हस्पिटलको कोठामा बसेर, जस्तो नानीले पढाइ पनि पाउँछ, मैले श्रीमानलाई स्याहार पनि हुन्छ, उपचार पनि गर्छु भनेर एकदम सोचेको थिएँ। अहिले चाहिँ लास्ट अवस्था भएपछि म श्रीमानसँग भन्छु, म फेरि एकचोटि विदेश जान्छु क्या नानीको बाबा। हुन त मलाई धेरै दर्शकहरूले गाली गर्नुहोला यो शब्द सम्झिँदा होइन, धेरैजनाले मलाई नराम्रो शब्द पनि भन्नुहोला, तर यो जुन मान्छेलाई दुःख पर्छ ऊ मान्छेलाई मात्रै भोग थाहा हुन्छ होइन। मैले पनि पहिला पनि अब परिवारकै हातमा छोडेर गएको थिएँ, अहिले त अब घर परिवार पनि हुनुहुन्न, घरको अब सासू हुनुहुन्थ्यो गाउँ जानुभयो। अब अहिले त यही छोरी बहिनीको आशमा हो।
अनि विदेश जान मनले मान्छ र दिदी?
त्यही मनले मानेको छैन, छोडेर जाऊँ भने पनि मलाई बिख ल्याएर खुवा अनि जा बर्तुन भन्नुहुन्छ होइन। अब कसरी आफ्नो श्रीमानलाई बिख ल्याएर खुवाउन सक्छु र? यही श्रीमान बचाउनलाई कति सङ्घर्ष गरेर बसेको छु होइन। यदि त्यसरी मारेरै छोडेरै हिँड्न थियो भने म उमेरमै हिँड्थेँ होला। अहिले त म पनि भन्नु न, एउटा उमेरले म बुढी नभए पनि एउटा व्यवहारले बुढो मलाई आफूले बनाइसकेको छ होइन। एकदम पीडा लाग्छ। अब उता सब्जी बेच्न आउँछु, उता बालेन सरको एकदम डर छ, घरमा आउँछु बिरिया बुढा यस्तो, अनि सबै चिज पुऱ्याउन नसक्दाखेरि चाहिँ अभागी श्रीमती लाग्छ कि मलाई चाहिँ होइन, एकदमै दुःख लाग्छ। हुन त मैले धेरैजनाको साथ सपोर्ट पाएको छु, मैले एकजोड कपडा सुद्धा पनि किन्दिनँ, दिदीहरूले नै किनेर ल्याइदिन्छ। तिज आउनु हुन्न, दसैँ तिहार हर चाडपर्वमा दिदीहरूले ल्याइदिनुहुन्छ क्या, कस्तो लाग्छ। हुन त मैले धेरैजनाको माया पाए पनि मनमा चाहिँ कस्तो लाग्छ भने सधैँ कति हात फैलाउनु सबैसँग होइन, मैले दिन कसैलाई सकेको छैन, सबैसँग हात मात्रै फैलाउनु परेको छ। मै बर्तन विदेश जान्थेँ भने दुई पैसा मैले मेरो श्रीमानको लागि कोहीसँग हात फैलाउनु त पर्ने थिएन कि भन्ने महसुस हुन्छ। त्यो हस्पिटलको बेडमा मृत्युसँग छटपटाएर बस्दाखेरि कसरी डिस्चार्ज गरेर लिएर आउने हो भनेर भन्दाखेरि आफ्नो साथमा पैसा हुन्थ्यो भने सट्ट मैले डिस्चार्ज गरेर ल्याउँथेँ होला। यहाँ पनि रुम किराया तिर्न पर्यो, धेरै नै गाह्रो लाग्छ। जिन्दगी सम्झिँदा अब यस्तै छ। आशा छ यही छोरीको आशामा बसेछु, भोलि छोरीले गर्छ कि भनेर। माइतीलाई पनि कति भन्नु, कतिसम्म दुःख दिनु माइतीलाई पनि होइन, एकदम पीडा लाग्छ। अनि अस्ति मैले नानीको बाबालाई पनि भनेँ, म विदेश जान्छु नानीको बाबा, कति दिन म अरूसँग हात फैलाउनु, कति दिन मैले हात फैलाउने, म जान्छु न भनेर भनेको, कसरी अब जान्छेस् छोडेर, के भन्छ कि मलाई बिख ल्याएर मारेर जा भन्नुहुन्छ। कसरी मारेर जान सक्छु, छोडेर जान पनि सक्दिनँ, आफ्नो आर्थिक अवस्था पनि छैन। एउटा अक्सिजन नहुने भने एक सेकेन्डमा फत्रे फत्रे हुनुहुन्छ, कति गाह्रो लाग्छ।
अब फेरि तपाईँ पहिला दुबई बसेर आउनु भएको होइन दिदी? कुवेत बसेर आउनु भएको, फेरि त्यही ठाउँमा जान सक्नुहुन्छ र? अब यत्रो छोरी होइन श्रीमान कसको साथमा छोडेर जानुहुन्छ?
त्यही अहिले के गर्ने भन्ने त्यही टेन्सन भए। अब छोरीको पनि बच्चाको बिग्रिने उमेरै यही हो कि, 12 वर्षको भइन् नानी पनि होइन। अब नानीको बिग्रिने उमेरै यही हो, सप्रिने उमेर भनेको पनि यही हो। यो अवस्थामा छोडेर गयो भने बच्चालाई झन् बिग्रिने हो कि भन्ने टेन्सन भयो। अनि भेनाजुले चाहिँ यदि तँ जाने होस् भने मलाई माइली साली ल्याएर छोडिदे, माइली साली भयो भने नानीको ख्याल गरिदिन्छन् भनेर भन्नुहुन्छ। छोडेर जानै सकेको छैन। यदि छोडेर जान्थ्यो भने म पहिले नै छोडेर म फर्केर आउने थिइनँ होला होइन। छोडेर जान पनि सकेको छैन, श्रीमान च्यापेर बस्न पनि सकेको छैन। एकदमै सम्झिन्छु घरिघरि त म पनि मर्छु, बुढालाई पनि मार्छु, छोरीलाई पनि मार्छु जस्तो लाग्छ घरिघरि। सबै चिजबाट पुऱ्याउन सक्दिनँ पैसाले। आफन्तीको कसैको साथ सपोर्ट छैन। भाइलाई पनि भने, ठुलो भाइलाई, बाबु म विदेश जान्छु भने मेरो एकपट्टि परान हुन्छ, तपाईँ जान पाउनुहुन्न दिदी भन्छ भाइले पनि। माइतीलाई मात्रै पनि कति टोक्नु, उहाँ पनि ऋण व्यवहार छ, यत्र बहिनीहरूको बिहा गर्न छ, त्यत्र भाइहरूको बिहा गर्न छ। सधैँभरि अर्कासँग कसरी हात फैलाउने होला। एकदमै दुःख लाग्छ, यति दुःख लाग्छ। यही सिन्दुर बचाउनलाई यति सुनेर घरिघरि त एउटा किडनी बेचेर बुढाको उपचार गर्न सक्छु कि भन्छु। डक्टरसँग सल्लाह गरेर डक्टरले उल्टै मलाई गाली गर्नुहुन्छ, तेरो श्रीमान यस्तो छ, अब मान्दिनँ भन्ने तँलाई थाहा छ, तैँले किन यसो गर्छेस्, आफ्नो जिन्दगी नभनी छोरीको लागि सोच भन्नुहुन्छ। मेरो जिन्दगी नै उहाँ हो होइन। आज त्यत्रो 18 वर्षबाट त्यसरी स्याहारेर बसेँ, अहिले यस्तो हुनुहुन्छ, धेरै पीडा लाग्छ। के गर्नु, देश विदेशमा देख्नुहुने दर्शकवृन्दले अझ सहयोग गरेर मेरो श्रीमानलाई केही वर्ष भए पनि बचाउन सक्छु कि भन्ने एउटा आशा छ होइन। यस्तै छ भाग्य, के गर्नु।
टेन्सन नगर्नु हिरा दिदी होइन। अब दर्शकहरू अब यो भिडियो हेरिसके पछाडि के थाहा सहयोगी हातहरू पनि फैलाउन सक्नुहुन्छ। पहिला नि तपाईँलाई धेरैले सहयोग गर्नुभएको थियो नि होइन?
हजुर, मलाई चाहिँ नेपाल अपडेटबाट गर्नुभएको थियो मोहन सरले। अहिले मोहन सर पनि 1 वर्ष जति भयो आउनु भएको छैन। त्यस्तै छ, के गर्नु। काठमाडौँको ठाउँमा आइहालेँ, बिचल्ली पर्छु कि भन्ने पीडा लाग्छ होइन। सबै शत्रु नहोलान्, सबै मित्र नहोलान् होइन। कति खाइ बल्ल खाइस् भन्ने पनि होलान् मेरा। तिनीहरूको अगाडि झन् शिर झुकाएर हिँड्नुपर्छ कि भन्ने एउटा डर छ मनमा होइन।
यो बिचमा छ नि दिदी, तपाईँले कस्तो कस्तो कुराहरू चाहिँ भोग्न पर्यो भनौँ न आफन्तबाट होइन? चिन्ने मौका चिन्ने समय भनेको यही हो नि त। कस्तो कस्तो कुराहरूलाई चाहिँ तपाईँले भोगेर यो ठाउँसम्म आइपुग्नु पर्यो?
धेरै भोगेँ आफ्नाबाट त, मैले त धेरै नै भोगिसकेँ। कति दिन भोक भोकै हिँडेँ, कति दिन प्यास प्यासै हिँडेँ होइन। कति दिन 2 रुपियाँ माग्दा पनि वचन खाएँ, त्यतिसम्म पनि गरेको हो। त्यही वचन सहन नसकेरै विदेश गएको थिएँ। विदेश गएर पनि भाग्यले फेरि फर्केर आउनु पर्यो। हुन त आफ्नो देशमा नआएर कहाँ जाऊँ र, भए पनि मलाई यति थियो मेरो श्रीमानलाई सन्चो गराएर सन्चो 100 गराएर आउँछु नै भनेर म विदेश गएको। तर मेरो भाग्यले साथ दिएन। हुन त म यो अभागी नै होला जस्तो आजभोलि चाहिँ म अरूलाई दिन्छु, भगवान्लाई दोष दिन्छ नि यहाँलाई, म चाहिँ आफ्नो भाग्यलाई दोष दिन्छु कि किन म अभागी नै जन्मेकी रहेछु जस्तो लाग्छ कि अहिले चाहिँ। बदलु उहाँको जिन्दगीमै जोडिन्थिनँ भने पनि यति दुःख पाउन्थिनँ होला जस्तो लाग्छ। घरिघरि चाहिँ उहाँले पनि आफै भन्नुहुन्छ कि म मर्न पाए भने त तैँले सुख पाउँथिस् होला, सबैका श्रीमती हिँड्दा तँलाई पनि रहर लाग्दो भन्नुहुन्छ। अनि चाडपर्व आउँदाखेरि पनि अब जान पाउन्न होइन, चाहेको बेला माइतहरू जान पाउन्न, धेरै पनि एकदम पीडा लाग्छ। अहिले त मेरा माइती भन्ने नै दिदीहरू हुनुभएको कि सबै दिदीहरूले नै ल्याइदिनुहुन्छ। घरिघरि चाहिँ मैले यो ऋण कहिले तिर्ने होला जस्तो पनि लाग्छ। सबैसँग हात फैलाउँदाखेरि सकेर फैलाएको होइन, सकन्जेल त ठेला ढकलेर पनि मेरो श्रीमान पाल्न कोसिस गरेको, उपाय केही नभएपछि धेरै गाह्रो हुने रहेछ।
अब टेन्सन नगर्नु होइन, रोएर समस्याको समाधान हुने पनि होइन। अब भगवान् भरोसा र दर्शकहरूको हातमा छ सबै कुराहरू। टेन्सन नगर्नु हिरा दिदी। मामुले त विदेश जाने भन्नुहुन्छ नि, सक्नुहुन्छ पठाउन छोरी? सक्नुहुन्न? पहिला मामु विदेश जाँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 6-7 वर्षको थिएँ।
8 वर्ष,
6-7 वर्षको हुनुहुन्थ्यो। अहिले कति भयो अरे दिदी तपाईँ आउनु भएको कुवेतबाट?
8 वर्ष, 2 वर्षको 3 मा लाग्यो।
फेरि विदेश जान्छु भन्दै हुनुहुन्छ त मम्मीले?
अब कसरी जान दिन्छु, बाबा यस्तो बिरामी हुनुहुन्छ, अब मेरो पनि पढ्ने उमेर भएको छ। अब हजुर।
पढ्नु पर्यो होइन। बाबाको यो अवस्था देख्दा चाहिँ कतिको तपाईँलाई चाहिँ दुःख लाग्छ छोरी, जस्तो अरूको बाबाहरू स्कुल छोड्न जाने, पुर्याउन आउने, प्यारेन्ट्स डेमा जाने आउने गर्नुहुन्छ नि होइन,
साह्रै दुःख लाग्छ। मेरो बाबा हिँड्ने भए पो मैले पनि प्यारेन्ट्स डेमा लग्थेँ, मलाई नि स्कुल छोड्न जानुहुन्थ्यो जस्तै लाग्छ।
कहिले बाबासँग गुनासो पोख्न मन लाग्छ?
अब बिरामीको अगाडि रोयो भने फेरि बाबालाई उल्टै असर पर्ने हो कि भनेर लाग्न त लाग्छ, तर पोख्दैन।
ठुली भएपछि छोरीलाई के गर्नु मन छ बाबाको लागि?
डाक्टर।
डाक्टर बन्ने हो? मामको यो दुःखहरू आँसुहरू तपाईँले देखिराख्नु भएको छ नि है, के भन्नु मन लाग्छ मम्मीलाई?
अब रोएर पनि समस्याको समाधान हुने होइन। अब भगवान्ले यस्तै दिनुभयो होला मम्मीलाई जस्तै लाग्छ।
अब रुने होइन, म थोरै यता दिदीहरूसँग जोडिन्छु। पहिल्यैबाट दिदीहरूले सहयोग गर्नुभएको है हिरा दिदीलाई। दिदीहरू रोइरहनु भएको छ, दिदी नरुने, लामखुट्टेले ध्वस्तै बनायो। एउटा म दिदी दिनु त त्यो मोबाइल कस्तो लाइट झ्याप्पै गइदियो कि यही बेलामा। हुनुहुन्छ दिदी हजुरको चाहिँ?
मेरो पुनम तामाङ।
पुनम तामाङ है।
हजुर,
सुरुवाती दिनबाटै सहयोग गर्नुभएको भन्नुभयो हिरा दिदीले होइन, तपाईँहरूले भेट्दाखेरि चाहिँ दिदीको अवस्था कस्तो थियो?
एकदमै नाजुक थियो उहाँले। फर्स्टचोटि त म कुन हस्पिटल रे, ग्रिन सिटीमा, त्यो युट्युबमा हेरेर खोज्दै गएको। अनि त्यसपछि यो रुम सर्ने दिन सुरुमै म आएको होइन।
सुरुवातै दिन उहाँ नै आउनुभएको।
अब आफ्नो भाइ जस्तो लाग्छ, आज आउँदा भोलि चाहिँ एउटै फ्यामिली जस्तो भइसक्यो। अब उहाँले फोन नगरे पनि म आफै फोन गरेर बुझ्छु, सोध्छु के छ कसो छ भनेर। आज नै म आउने भनेर थाहा थिएन उहाँहरूलाई, हामी आउँछु भनेर। फेरि
धेरै सहयोग गर्नुभयो अरे है यहाँहरूले त।
धेरै त होइन, थोपा थोपा भएर सम्बन्ध बन्ने त हो नि, जति सक्यो त्यति।
आज पनि सहयोगकै लागि आउनुभएको।
आज चाहिँ भाइले अब चिसो बढ्दैछ, चिसो भएपछि उहाँलाई गाह्रो हुन्छ भनेर कार्पेट हालिदिन्छु भनेर आएको हामी खासमा। कार्पेटलाई नापजाप गरेर अब छोडिदिइरहेको छ, भोलि आएर हालिदिनुहुन्छ होला।
दिदीलाई के भनेर हौसला दिनुहुन्छ?
अब रोएर कराएर हुँदैन होइन, अब यस्तै छ, अब उ गर्नुपर्छ। केही पऱ्यो भने हामी छौँ, अब आफ्नो सम्झेर एकपल्ट फोन गर्नु, अप्ठ्यारो नमान्नु भन्छु नि मैले त, त्यही भन्छु।
हजुरहरू चाहिँ भेट्न आइराख्नुहुन्छ?
टाइम टाइममा आउँछु हामी त, महिनामा एकचोटि,
कहिले दुईचोटि पनि हुन्छ, कहिले एक महिनामा एकचोटि पनि हुँदैन।
दुई तिनचोटि। हाम्रो नि कहिले अब आफ्नै समस्या नै हुन्छ, यताउता बिजी पनि हुन्छ। अस्ति नानीको बर्थडे पनि बोलाउनु भएको थियो, आउनु पाएन बिजी भएर।
आउनु पाउनु भएन है,
नानीलाई नि भेट्छु, भाइलाई नि कार्पेट एउटा ओछ्याएर जान्छु भनेर आएको हामी चाहिँ खास आज।
खासमा भाइकै लागि भनेर।
हजुर, बाबुकै भाइकै लागि भनेर।
सुरुवाती दिनमा भेट्दाखेरिको स्वास्थ्य अवस्था र अहिलेमा चाहिँ अलिकति केही फरक पाउनुहुन्छ यहाँहरूले?
अलिकति फरक हो कि पहिला चाहिँ नि अब बेडमै सुतेर बस्नुहुन्थ्यो भने अहिले उठेर बस्नु सक्नु भएको छ, त्यति मात्रै हो। समस्या त उही नै हो नि। हजुर, त्यही नै हो, अब केही उ छैन। अहिले चाहिँ बहिनी आफैले तरकारी सरकारी बेचेर अलिकति उ गर्नुभएको छ, त्यही हो।
अब त्यो सधैँभरि तरकारी बेचेर मात्रै पनि पुग्छ जस्तो लाग्छ हजुरलाई?
त्यही सम्झेर त पीडा लाग्छ नि। कतिजनाले राम्रो सोचले पनि हेर्नुहुन्छ, कतिजनाले बुढो यस्तो छ भनेर नराम्रो सोचले पनि हेर्नुहुन्छ होइन। कतिजनाले त्यही सब्जी किन्दा पनि सिठी लाउनुहुन्छ होइन। त्यो बेला चाहिँ मेरो बुढो पनि अलि हट्टकट्ट कमाउने भएको भए अनि मलाई बाहिरी मान्छेले हेप्ने थिएन होला जस्तो लाग्छ। कतिजनाले आँखाको इसारा गर्नुहुन्छ, त्यस्तो गर्दाखेरि चाहिँ कति पीडा लाग्छ।
गलत दृष्टिकोणले पनि हेर्नेहरू हुनुहुन्छ तपाईँलाई?
बाटामा बसिसकेपछि ठेला दोकान लिएर हिँडिसकेपछि धेरैजनाले हेरिहाल्छ। त्यसो कतिजनाले तेरो बुढालाई उपचार गरिदिन्छु, मसँग सम्बन्ध बनाउन पनि भन्नुहुन्छ। मेरो पनि बोलिदिने मान्छे भएको भए सायद त्यसरी भन्ने थिएनन् होला। छोरी बाटोमा हिँड्दा पनि डर लाग्छ, घरमा बाबु यस्तो छ, मम्मी ठेला लिएर हिँड्छ, भोलि छोरीलाई केही गरिदिने हुन् कि, कति पीडा लाग्छ आजभोलि चाहिँ सम्झिँदा सम्झिँदा धेरै टेन्सन लाग्छ आजभोलि।
के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
अब के भनौँ मैले,
श्रीमती छोरी होइन, यति धेरै चिन्ता।
अब भाग्यले यस्तै रहेछ भन्ने, किस्मतै खराब भएपछि।
हिरा दिदी नरुनु। अब दर्शकहरूलाई नि मैले अपिल गर्छु होइन, अहिले दिदीको पनि अवस्था एकदमै नाजुक छ, भनौँ न हिनालाई अब कति बेला गाह्रो साह्रो पर्छ पनि थाहा हुँदैन होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ जे जति सक्नुहुन्छ हामीलाई अथवा हिरा दिदीको पनि कन्ट्याक्ट नम्बर राखिदिन्छु मैले, हिरा दिदीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामी मिडिया मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। अझै दिदी के भन्नु मन छ हजुरलाई, केही भन्न चाहनुहुन्छ हजुर?
सबै दर्शकहरूलाई एकदम अनुरोध गर्छु, हुन त नयाँ जिन्दगी हजुरले नै दिनुभएको छ होइन, अझ साथ दिनुहोस्, छोरीलाई टुरी हुनबाट बचाइदिनुहोस्, एउटा चेलीको सिन्दुर पुस्नबाट अझ सबैजनाले साथ दिनुभएको होस्। एकदमै गाह्रो भइरह, अक्सिजन फेर्न पनि हजुरहरूले देखिसक्नुभयो, एउटा सिलिन्डर ओसिकिलाको हुन्छ, त्यो सिलिन्डर एउटा हाइमे केटाहरूले बाहिर भित्र आफै गराउनु पर्छ, कति गाह्रो हुन्छ। अझ यही दिदीहरूको साथ पाएको छु र दिदीले त अझ झन् हर तिहार तिजदेखि पहिलो चोखो खाना भाइलाई पठाउनुहुन्छ कि एउटा तिहारमा आफ्ना भाइहरूलाई पनि भनौँ न, एउटा भाइ कोसेली पनि आफ्नो भाइहरूलाई पनि नछुटाइकन पहिलो मेरो श्रीमानलाई दिनुभयो क्या। 2 साल भयो यसरी दिनुभयो। एकदम घरि त एकदमै गर्व लाग्छ, म यति धेरैको माया पाएको छु भन्छु। घरि चाहिँ श्रीमानलाई देख्छु अनि बाहिरी समाजले हेर्ने दृष्टिकोणले देख्छु, सबैभन्दा अभागिनी मै रहेछु भन्छु। त्यही टेन्सन भइरह, छोडेर जान पनि सकेको छैन, च्यापेर बसेर पनि मलाई पुगेको छैन होइन, धेरै गाह्रो भयो। त्यही भएर सबैजनालाई अनुरोध गर्छु, थोपा थोपा मिलेर समुद्र बन्छ। हजुरहरू सबैजनाको साथ पाएँ भने अझ पनि बचाउन सक्छु कि भन्ने आशा छ। अब देखिहाल्नु ती दिदीले पनि आजसम्म यति यति धेरै सहयोग गर्दा गर्दै पनि भाइलाई अब जाडो आउनुभन्दा पहिल्यै दिदीलाई त्यति दिमागमा भइसक्यो कि मैले भाइलाई एउटा एउटा कार्पेट हाल्दै पनि मैले अस्ति नै पनि हाल्ने कोसिस गरेको, मसँग पैसा नपुगेर मैले कार्पेट हाल्न सकेको थिइनँ। अहिले आएर दिदीले 10-12 हजार तिरेर पनि सबै रेडी गरेर आउनुभयो, भोलि आएर कार्पेट हालिदिन्छ भन्नुभयो। भनौँ न यसरी एउटा हुन त दिदी र म एउटा खुनको नाता त होइन होइन, भए पनि यसरी सोध्नु भएको, एउटा खुनको नातो भन्दा पनि एकदम गम्भीर नाताले सोध्नु भएको, त्यस्तै गरेर सबैजनाले सोधिदिनु भयो भने अवश्य मेरो श्रीमान बचाउन सक्छु कि भन्ने एउटा आशा छ।
मेन भनेको हिम्मत नहार्नु हो, हिम्मत नहार्नु है हिरा दिदी, हामी तपाईँको साथमा छौँ है।
हिम्मत त हजुरहरूले हौसला दिँदाखेरि हौसला आउँछ, जब एक्लै हुन्छु श्रीमान।